क्यामेरामा जोडिनुहोस् क्या।
अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू सेवारो।
सेवा।
के छ, सन्चै हुनुहुन्छ नि?
अहिलेसम्म सन्चै।
के छ यो पालिको चासोक तोङनाम?
अब यो पालिको दसौँ तौलाम इटहरीका सबै राई लिम्बू लगायत लिम्बूहरू विशेष गरेर बोलाएर भव्यताको साथ मनाउनको लागि आयोजना गरिएको छ।
हजुर।
अब आयोजक टिमको राम्रै मिहिनेत देखेको छु, राम्रै छ।
पहिला हजुर। यो वर्ष र पहिलाको वर्षमा के भिन्नता छ अध्यक्षज्यू? अलिकति वर्णन दिनुहोस् न।
भिन्नता भन्दाखेरि यो वर्ष पहिलेको वर्षमा यसरी तयारी साथ गर्न सकेको थिएन। यो पल्ट भित्र भवनहरू लगायत अब प्राङ्गणहरू पनि पूर्ण रूपमा चाहिँ सफा भइसकेको अवस्था छ। अब आउने दिनमा अझै राम्रो बन्छ, किनभने हामी इटहरीका लिम्बूहरूको जनघनत्व बढ्दैछ र किराँत याक्थुङ तुङ्गुसँग आबद्ध सम्पूर्ण महानुभावहरूको पनि एक किसिमको ऊर्जा बढिरहेको अवस्था छ।
हजुर। हजुर।
त्यसो भएकोले यो सबैलाई एक किसिमको लिम्बूहरूको महान चाड हो भन्ने खालको सन्देश गइरहेको अवस्थामा यो दिन प्रतिदिन यसले राम्रो रूप, राम्रो सहभागिता, राम्रो खालको सन्देश गइरहेको छ।
आज विशेष के छ हाम्रो खेलकुददेखि लिएर अतिथिहरू के कसो छ त्यो पनि बताइदिनुहोस् न।
आज त अब त्यस्तो हाम्रो सधैँ पनि कार्यक्रम हुँदैन, अब भाषण गर्ने अनि अब त्यस्तै गरेर चाहिँ खेलकुदसम्म चाहिँ गरिन्थ्यो। खेलकुद गर्ने क्रममा पनि यो पल्ट त्यो खोलापट्टि चाहिँ अलिकति व्यवस्थापन गर्नु परेको भए पूजा पल्लोपट्टि गरिन्थ्यो, त्यो सोच बनाएको हो होइन। त्यो सोच अलिकति अब पूर्ण रूप हुन सकेन र अधिकांश मान्छेहरू चाहिँ पूजाको लागि चाहिँ पछाडि राखेको।
कसैलाई बोलाउनु छ कि छैन अध्यक्षज्यू?
अब अतिथिहरू ठ्याक्कै म आबद्ध अहिले नभएको हुनाले अतिथिहरू अब जातीय सङ्घ संस्थालाई सधैँ पनि बोलाएकै हो, जातीय सङ्घ संस्थाहरू आबद्ध हुनुहोला होइन।
हजुर। हजुर।
अब त्यही भएपछि अब अरू वाडा अध्यक्ष लगायत अब आफू सम्बन्धित वाडा अध्यक्षहरू, सदस्यहरू, सम्बन्धित संस्थाका योसँग सम्बन्धित संस्थाका पदाधिकारीहरू, अध्यक्षहरू बोलाउने चलन थियो, त्यो सहित त्यो पूर्ण रूपमा छ।
हजुर। हजुर।
धन्यवाद।
आउने क्रम छ। हस्, धन्यवाद अध्यक्षज्यू समयको लागि। दाजु म एकैछिनमा ल उहाँसँग बस्नुहुन्छ नि?
जान्छु।